नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 32.81 अङ्कले घट्न गई 2486.76 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने 11 बजेर 23 मिनटपछि भने लगातार मार्केटमा सेलरहरू हाबी हुँदा अन्तिममा मार्केट घटेर बन्द भएको छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 38वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 202वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा WNLB, BNL, SBLD 83, NICAD 8586 र NMBD 8990 लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा GBL, Dordi, अपी, TSHL, IHL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने अपी, NLG, CHDC, SRLI, NFS लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन अपी, SRLI, HRL, अपर, SMJC लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने अपी, NMB 50, NSIF2, PSF, HIDCLP लगायतका कम्पनीको आएको छ भने आजको मार्केटमा 4 अर्ब 84 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,36,91,596 किता सेयरको कारोबार भएको छ र 65,258वटा ट्रान्जेक्सन भएका छन् भने 322वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 39 खर्ब 54 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो देखिएको छ, अब कस्तो रणनीति बनाउन सकिन्छ भनेर नेप्सेको चार्टबाट हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम लगभग हिजोको जति नै आएको छ भने आज बेरिस क्यान्डल बनेको छ र आज मार्केट घटेको देख्न सकिन्छ। यसरी मार्केट घटिरहँदा अबको दिनमा हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो पनि म भन्ने छु। र सबैभन्दा पहिला हामी हाइकेनेसीबाट हेरौँ। हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने आज सानो रेड क्यान्डल बनेको छ। यसमा केही इन्डिसिजन देखिएको छ तर सेल सिग्नल भ्यालिड नै रहेको छ र जबसम्म यसरी रेड क्यान्डल बनिरहन्छ त्यतिन्जेलसम्म सेल सिग्नल नै छ भन्ने हुन्छ र जब ग्रिन क्यान्डल बन्दै गर्छन् त्यसपछि हामी केही पोजिटिभ हुने गर्छौँ र समग्रमा हेर्ने हो भने त्यस्तो पोजिटिभ सिग्नल आइसकेको छैन हाइकेनेसीबाट। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला हेरौँ एडीबाट हेर्ने हो भने एडीमा आज पनि डिस्ट्रिब्युट नै देखिएको छ। अब बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लोवर ब्यान्ड अलिकति छोडेको देख्न सकिन्छ। हिजोको क्यान्डलले भने आज अझ लोवर ब्यान्डतिर नै आउन खोजिरहेको छ र जबसम्म यो लोवर ब्यान्डको नजिक हुन्छ त्यतिन्जेलसम्म सेल सिग्नल नै भ्यालिड छ भन्ने हुन्छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडबाट तल अस्ति आएको थियो, हिजो रिटेस्ट गरेर अझ आज त्यो ब्यान्डलाई चाहिँ छोडे जस्तो देखिन्छ। यसबाट पनि अझै सेलरहरू हाबी नै छन् मार्केटमा भन्ने देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने सिग्नल लाइन र म्याक्डी लाइन जिरो लाइन भन्दा पनि तल आइसकेका छन् भने यसबाट के प्रश्न हुन्छ भने अझै पनि सेलरहरू छन् भन्ने छ। खासै त्यस्तो पोजिटिभ सिग्नल आइसकेको छैन तर हिस्टोग्राम अलि हिजो र आज अलि फिक्का बनेका छन् भने यसका लागि अब हामीले बिस्तारै यस्तै फिक्का बन्दै सानो सानो हुँदै जान्छन् र पछि ग्रिन बन्न थाल्छन् भने केही पोजिटिभ हुन थाल्यो भन्ने सोच्छौँ। अहिलेका लागि त्यस्तो पोजिटिभ सिग्नल आइसकेको छैन। र एमएफआईबाट हेर्ने हो भने आज अलिक केही पोजिटिभ हुन खोजेको जस्तो देखिरहेछ, अलिक केही स्मार्ट मनी इन्ट्री गर्यो कि भन्ने देखिरहेछ तर त्यस्तो स्ट्रङ देखिएको छैन। आरएसआईबाट हेर्ने हो भने आरएसआईमा पनि त्यस्तो खासै पोजिटिभ छैन, अहिले तल्लो एरियामा आएको छ, करिब करिब नन ट्रेडिङ जोनकै आसपास रहेको छ। र समग्रमा विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने मार्केट के देखिन्छ त अलि नेगेटिभ नै देखिएको छ, त्यस्तो खासै पोजिटिभ सिग्नल कुनै इन्डिकेटरबाट पनि आइसकेको छैन। र मार्केटलाई यसरी हेर्ने हो भने अझै पनि मार्केटमा सेलरहरू नै हाबी छन् भन्ने स्पष्टै देखिएको छ। र अब प्राइस सेक्सनबाट मार्केट के देखिन्छ भने मार्केटले के गरेको थियो, माथिल्लो एरियाबाट यो 3000 को एरियाबाट घट्दै घट्दै यो तल्लो एरियामा आएको थियो र यो 2450 को एरियामा हिजो केही बाउन्स ब्याक हुन खोजेको थियो र मार्केटले जुन यो 2570 देखि जुन 2600 को यो एरियामा स्ट्रङ सपोर्ट थियो त्यसलाई ब्रेकडाउन गरेर तल्लो एरियामा आइसकेपछि त्यसलाई रिटेस्ट गर्न हिजो गएको थियो र हिजोको भिडियोमा पनि यही कुरा गरेका थियौँ भने आज अझ सेलरहरू हाबी भएको देख्न सकिन्छ।
र आउँदो दिनमा यदि यही एरियामा सपोर्ट लिएर मार्केट बढ्न थाल्छ भनेपछि केही पोजिटिभ हुन सकिन्छ। यदि यो जुन 2450 को एरिया छ यसलाई भोल्युम सहित ब्रेकडाउन गरेर तल आउँछ भने तल्लो एरियासम्म पनि मार्केट आउन सक्ने देखिन्छ। जुन यो ग्याप रहेको छ यो एरियासम्म पनि मार्केट आउन सक्ने सम्भावना बलियो रहेको छ। र यदि मार्केट यही एरियाबाट बढ्छ र यस्तो फर्मेसन बनाएर अगाडि बढ्छ भने हामी के हुन सक्छौँ त मार्केटमा पोजिटिभ हुन सक्छौँ। हामीले यो कुरा हिजो पनि गरेका थियौँ। यदि यसरी हायर हाई र हायर लोको फर्मेसन बनाएर मार्केट अगाडि बढ्छ भने मात्रै हामी स्ट्रङली बाई सिग्नल आयो भन्ने सोच्छौँ। र अझ फिबोनाचीबाट पनि मार्केटलाई हेर्ने हो भने के देखिन्छ भने यो जुन एरिया रहेको छ यो एरिया 0.618 को एउटा स्ट्रङ सपोर्टको एरिया भएकोले यो एरियाबाट फर्किन सक्छ कि भन्ने आशा राख्न सकिन्छ। तर त्यस्तो स्ट्रङ भने मार्केट देखिएको छैन, त्यसैले वेट एन्ड सी नै देखिन्छ। र यदि त्यो एरियाबाट मार्केट अझै भोलि पर्सिदे पनि पोजिटिभ हुन्छ र माथि जान्छ भनेपछि कम्तीमा पनि मार्केटले यो जुन 2600 को एरिया छ यसलाई भने ब्रेकआउट गरेर माथि जानुपर्ने नै देखिन्छ। जबसम्म यो तल्लो रातोभन्दा तल रहन्छ, यो रातो तल्लो एरियामा रहन्छ, त्यतिन्जेलसम्म के हुन्छ त मार्केट नन ट्रेडिङ जोनमा छ भन्ने हुन्छ। त्यसैले हामीले वेट एन्ड सी नै देखिन्छ। समग्रमा हेर्ने हो भने यो यही एरियाबाट मार्केट बढेर यो 2600 भन्दा माथि लाग्छ भने मात्रै बाई सिग्नल आउने देखिन्छ, नत्र वेट एन्ड सी नै हुने देखिन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेर्नेछौँ हामी। ब्याङ्किङलाई हेरौँ पहिला। अब ब्याङ्किङलाई हेर्ने हो भने के देखिन्छ त ब्याङ्किङ यो एरियामा साइडवेज नै रहेको छ। यो एरियालाई हामीले एउटा सपोर्टको एरिया भनेका थियौँ भने त्यो एरियामा साइडवेज रहेको छ। यदि यसलाई ब्रेकडाउन गर्यो भने मात्रै केही घट्ने देखिन्छ भने अहिलेका लागि वेट एन्ड सी देखिन्छ ब्याङ्किङ सेक्टर। त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले यो एरियाको ब्रेकडाउन गरिसकेको थियो भने आज त्यसलाई रिटेस्ट गरेर अझै घट्न खोजिरहेको छ। अझै पनि तल्लो यो एरियासम्म आउन सक्ने 4470 को एरियासम्म पनि आउन सक्ने सम्भावना रहेको छ डेभलपमेन्ट ब्याङ्क। त्यसैले वेट एन्ड सी नै रहेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरपछि हाम्रो के रहेको छ फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टर के देखिन्छ त माथिल्लो एरियाबाट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको थियो भने अहिले करिब करिब सपोर्टको आसपास आएर सपोर्ट लिन खोजिरहेको छ। साइडवेज बस्छ कि भन्ने देखिएको छ, तर अहिले त्यस्तो बाईका लागि त्यस्तो सेटअप बनिसकेको छैन। त्यसैले वेट एन्ड सी नै देखिन्छ र यो एरियासम्म पनि अझै पनि घट्न सक्ने सम्भावना रहेको छ। 2550सम्म पनि आउन सक्छ कि भन्ने देखिएको छ। अहिलेका लागि फाइनेन्स सेक्टर पनि वेट एन्ड सी नै रहेको छ। त्यसपछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स पनि के भएको थियो माथिल्लो एरियाबाट घटेको थियो। हिजो केही बायरहरू देखिएका थिए तर भोल्युम थिएन भने आज अझै केही सेलरहरू देखिएका छन्। तर फाइनेन्स सेक्टर करिब करिब यो करिब 4500 को एरिया चाहिँ एउटा सपोर्टको जस्तो देखिएको छ। यो एरियामा यो माइक्रो फाइनेन्सले कस्तो रियाक्ट गर्छ त्यसपछि हामीले रणनीति बनाउनु पर्ने देखिन्छ। अहिलेका लागि वेट एन्ड सी नै देखिएको छ माइक्रो फाइनेन्स पनि। माइक्रो फाइनेन्स पछि हाम्रो हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर के देखिन्छ त हिजो केही वृद्धि देखिएको थियो, आज त्योभन्दा बढी भोल्युम सहित के छ सेलिङ आएको छ भने अझै पनि हाइड्रो सेक्टर घट्न सक्ने सम्भावना रहेको छ। करिब करिब 2760को एरियासम्म पनि आउन सक्ने बलियो चान्स रहेको छ हाइड्रो सेक्टर। त्यसैले अझै पनि हामी वेट गर्न सक्छौँ हाइड्रोमा। हाइड्रोपछि हाम्रो रहेको छ होटल सेक्टर। होटल सेक्टरलाई हेर्ने हो भने के देखिन्छ त होटल सेक्टर हिजो केही वृद्धि देखिएको थियो भने आज अझ सेलिङ देखिन्छ। समग्रमा साइडवेज देखिएको छ, अझै पनि घट्न सक्ने सम्भावना रहेको छ र हिजोको क्यान्डलको लो एरियासम्म अझै पनि आउने देखिन्छ होटल सेक्टर। र यो एरियामा सपोर्ट रहेकोले यो त्यसपछि हामी यो एरियामा आइसकेपछि अलि केही रणनीति बनाउन सक्छौँ। अहिलेका लागि वेट एन्ड सी नै रहेको छ होटल सेक्टर। होटल सेक्टर पछि हाम्रो रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि लगातार घटिरहेको छ, अझै पनि त्यस्तो पोजिटिभ सिग्नल आएको छैन। वेट एन्ड सी नै देखिन्छ, अझै घट्न सक्ने सम्भावना रहेको छ। इन्भेस्टमेन्ट सेक्टर पछि अर्को हाम्रो रहेको छ ओदर सेक्टर। ओदर सेक्टरलाई हेर्ने हो भने ओदर सेक्टर पनि के देखिन्छ अझै घटिरहेको छ। आज इन्डिसिजन क्यान्डल अथवा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, तर पनि खास चाहिँ त्यति स्ट्रङ सपोर्ट त होइन, तर सपोर्टको आसपास आएर यस्तो क्यान्डल बनेकोले अब केही दिन साइडवेज बस्छ कि भन्ने देखिएको छ। तर यदि यो एरियालाई ब्रेकडाउन गर्छ भने अझै घट्न सक्ने सम्भावना पनि भएकोले वेट एन्ड सी गरौँ। यदि यो एरिया 1940 भन्दा माथि जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने केही पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि भने वेट एन्ड सी नै देखिन्छ। त्यस्तो खासै ओदर सेक्टरमा पनि त्यस्तो मोमेन्टम देखिएको छैन। त्यसपछि हामी हेरौँ म्यानुफ्याक्चरलाई। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर के देखिन्छ हिजो तल्लो एरिया जुन सपोर्टकै आसपासदेखि केही बढ्न खोजेको थियो भने आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ। खासै त्यस्तो पोजिटिभ देखिएको छैन, साइडवेज नै देखिन्छ समग्रमा। तर यो एरियामा साइडवेज बसेर स्ट्रङली यो एरियामा साइडवेज बसेर एकुमुलेट भएर बढ्न खोज्छ भने त्यसपछि हामी पोजिसन लिन सक्छौँ। अहिलेका लागि वेट एन्ड सी नै छ म्यानुफ्याक्चर। त्यसपछि हामी ट्रेडिङ सेक्टरलाई हेरौँ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने के देखिन्छ त? ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने पनि ट्रेडिङ सेक्टर पनि यो एरियामा सपोर्ट लिन खोजेको छ, तर त्यस्तो खासै सेटअप भने बनिसकेको छैन। अझै पनि वेट गरौँ। यदि हिजोको क्यान्डलको लोलाई ब्रेकडाउन गर्छ भने अझै तल्लो एरियासम्म पनि घट्ने सम्भावना भएकोले वेट नै ठिक छ। आजको क्यान्डललाई हेर्ने हो भने आज इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र यसले जुन महत्त्वपूर्ण सपोर्ट चाहिँ ब्रेकडाउन गरेको थियो त्यसलाई रिटेस्ट गर्न गए जस्तो देखिएको छ। समग्रमा अझै पनि वेट एन्ड सी देखिन्छ। र त्यसपछिको हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ सेक्टर रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त? नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि खासै त्यस्तो पोजिटिभ देखिएको छैन। यो एरियाको ब्रेकडाउन गरिसकेपछि साइडवेज नै देखिन्छ। आज केही भोल्युम बढेको देख्न सकिन्छ। घट्दाखेरि भोल्युम बढ्नु त्यति उपयुक्त होइन र अझै पनि घट्न सक्ने सम्भावना देखिएको छ। खासै त्यस्तो पोजिटिभ सिग्नल भने आइसकेको छैन नन लाइफमा। त्यसपछि हाम्रो लाइफ रहेको छ। लाइफ सेक्टरलाई हेर्ने हो भने के देखिन्छ त? लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने अझै पनि त्यस्तो पोजिटिभ भइसकेको छैन, अझै घट्न सक्ने सम्भावना देखाएको छ, तर सपोर्टको नजिकमा साइडवेज बस्न खोजिरहेको छ। वेट एन्ड सी नै देखिन्छ। र समग्रमा हामीले विभिन्न सेक्टर र नेप्सेलाई हेर्ने हो भने के देखिएको छ त? त्यस्तो पोजिटिभ केही देखिएको छैन, वेट एन्ड सी नै देखिएको छ। यदि यही एरियाबाट बढ्छ र 2600 भन्दा माथि जान्छ भने हामी पोजिसन लिन सक्छौँ, बाइका लागि हेर्न सक्छौँ भने यदि यो एरियाभन्दा पनि तल आउँछ भने हाम्रो त्यो तल्लो एरियासम्म पनि घट्ने भएकोले अहिलेका लागि हामीले त्यस्तो एग्रेसिभ हुनुपर्ने मार्केटमा देखिएको छैन, वेट एन्ड सी नै देखिन्छ। र यदि मार्केट यो एरियाभन्दा तल जान्छ भने त्यसपछि के हुन्छ त? मार्केटको यो बुल होइन, यो एउटा स्विङ हो भन्ने मात्रै हुन्छ र मार्केट केही घट्ने नै देखिन्छ। र समग्र इन्डिकेटरहरूबाट हेर्ने हो भने, प्राइस एक्सनबाट हेर्ने हो भनेपछि मार्केट नेगेटिभ देखिन्छ, तर मार्केटको बाहिरी वातावरणलाई हेर्ने हो भने केही पोजिटिभ कुराहरू पनि छन्। तर समग्रमा मार्केट अहिले के छ त? घटिरहेको छ, नेगेटिभ नै छ। त्यसैले वेट एन्ड सी नै देखिन्छ। हवस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्दै जाने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।